विराजजीको छोरालाई चाहिँ हिरो बनाउनु पर्छ भनेर सन्तोष सेनजीको कानमा तपाईँले पुर्याएको अरे।
सायद त्यसमा मेरो योगदान भनेको त्यति मात्रै होला।
मेरो हस्बेन्ड र म चाहिँ हामी we have become a big fan of Samir.
तपाईँ चाहिँ समीरजीलाई कतिको कम्पिटिटर मान्नुहुन्छ कि हुन्न, के हो?
यस्तै होइन, एकदम हेल्दी कम्पिटिसन चाहिन्छ। कम्पिटिसन भयो भने बेटर गर्छु भन्ने जोस हुन्छ होइन, अरूले भन्दा बेटर गरौँ भन्ने कम्पिटिसन डेफिनेटली चाहिन्छ। दाइ समीर आउँदै गर्दा एकदमै राम्रो भएको खण्डमा हामीहरू सहकार्य गर्न सक्छौँ, किनभने म तपाईँसँग कुरा गर्न सक्छु। विराज दाइसँग मेरो फोन कन्भर्सेसन चाहिँ भएको थियो, प्रदीप अनि बलिदानमा त तिमी भनेको सुनिरहेको थिएँ भने होइन टाइम मिलेन, समीर हुँदाखेरि एकदमै राम्रो हुन्छ, डेब्यू आशिषको फिल्मबाट डेब्यू हुँदाखेरि एकदमै राम्रो हुन्छ, गरौँ दाइ भनेर मैले त्यति चाहिँ भने।
समीरजी चाहिँ one of the most potential actor भनेर हामी चाहिँ लिस्टमै राखिरहेको छौँ होइन। We would love to work with Samir.
सायद युपी बिहारमा 15 करोड पपुलेसन छ, त्यो सबैले विराज दाईलाई चिन्दो रहेछ भन्दाखेरि त्यो कुन लेभलको एउटा प्राउड फिल हुन्छ नि होइन, त्यो फिल भयो। त्यसपछि खुट्टा ढोग्यो विराज दाईको होइन, इन्डियन मान्छेले होइन। अनि त्यसपछि अचम्म लाग्यो, दिल्ली देखिरहेको मान्छेले विराज दाईले खुट्टा, अनि मैले सम्झेँ ए दाई त भोजपुरी फिल्महरूबाट यति त युपी बिहारको मान्छेहरू एकदमै धेरै हुन्छ नि त मुम्बईमा होइन। अनि त्यो मान्छेले ढोगेको देख्दा एकदमै प्राउड फिल भयो क्या, नेपाली आर्टिस्टलाई इन्डियन एउटा सिटिजनले खुट्टा ढोगेर गयो मेरो अगाडि भन्दाखेरि कति खुसी लाग्छ होला होइन। यस एउटा सिक्वेन्स छ उहाँको र सौगत दाईको, त्यो बेला म ठ्याक्क पुगेको थिएँ, म हेरिरहेको थिएँ, अनि उहाँ मस्त मस्किएर बसिरहनु थियो।
अहिले नयाँ आउनु भएको छ हिरो विराज भट्टजीको छोरा होइन, मैले कता कता सुनेको विराजजीको छोरालाई चाहिँ हिरो बनाउनु पर्छ भनेर सन्तोष सेनजीको कानमा तपाईँले पुर्याएको अरे भन्ने मैले सुनेको थिएँ कि होइन, तपाईँले नै सिफारिस गरेको अरे भन्ने।
त्यस्तो होइन विराज दाई, हामी त्यस्तो कसैले फेरि अब त्यो मेरो प्रोजेक्ट पनि होइन, मेरो कम्पनी पनि होइन, मैले सिफारिस गर्ने भन्ने वर्ड प्रपर नहोला, तर सेकेन्ड चाहिँ गरेको, कसैले मोसन अगाडि ल्यायो भने I support it भनेपछि बल्ल त्यो अगाडि बढ्छ नि होइन। सायद त्यसमा मेरो योगदान भनेको त्यति मात्रै होला, कसैले प्रस्ताव राख्यो मैले त्यसलाई सेकेन्ड गरेँ, किनभने सेकेन्ड नगरिकन अगाडि बढ्दैन टेबलमा मोसन होइन। The thing is विराज दाईसँग हामीहरू एकदमै राम्रो आत्मीयता बढ्यो। मुम्बईमा हुँदाखेरि हामी प्रेमी थ्रीको काम गर्ने बेला विराज दाईको त्यो जुन प्रेजेन्स थियो, मैले यो कुराहरू भनेको छ कि छैन I don't know, privately त धेरैलाई भनेको छु, तर पब्लिकली भनेको छ कि छैन। विराज दाई स्टुडियोमा हाम्रो ट्रेलर हेर्न आउनुभयो थियो, maybe that was the first instance मैले विराज दाईसँग फर्स्ट टाइम भेटेको होइन। हामी टेबलमा ट्रेलर हेरिसकेपछि टेबलमा चिया खाएर बसिरहेको थियौँ स्टुडियोभित्रको प्यान्ट्रीमा। एउटा मान्छे दुध पुऱ्याउन आयो, त्यो मान्छे डेली आउँछ त्यहाँ दुध पुऱ्याउन, हामी त्यहीँ हुन्थ्यौँ। त्यो मान्छेले दुध पुऱ्याएपछि यसरी हेऱ्यो, त्यसपछि खुट्टा ढोग्यो विराज दाईको होइन, इन्डियन मान्छेले होइन। अनि त्यसपछि अचम्म लाग्यो, दिल्ली देखिरहेको मान्छेले विराज दाईले खुट्टा, अनि मैले सम्झेँ ए दाई त भोजपुरी फिल्महरूबाट यति त युपी बिहारको मान्छेहरू एकदमै धेरै हुन्छ नि त मुम्बईमा होइन। अनि त्यो मान्छेले ढोगेको देख्दा एकदमै प्राउड फिल भयो क्या, नेपाली आर्टिस्टलाई इन्डियन एउटा सिटिजनले खुट्टा ढोगेर गयो मेरो अगाडि भन्दाखेरि कति खुसी लाग्छ होला होइन। त्यसपछि हामी दाईलाई बाहिर छोड्न आयौँ, दाईलाई बाहिर छोड्न आउँदाखेरि अटोवालाले पनि टाउको निकालेर छ, त्यहाँ ठेलावालाले पनि टाउको निकालेर विराज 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 भनेको छ होइन। अनि रियलाइज भयो क्या, 15 करोड सायद युपी बिहारमा 15 करोड पपुलेसन छ, त्यो सबैले विराज दाईलाई चिन्दो रहेछ भन्दाखेरि त्यो कुन लेभलको एउटा प्राउड फिल हुन्छ नि होइन, त्यो फिल भयो। त्यसपछि हामीहरू एकदमै धेरै क्लोजली बस्यौँ मुम्बईमा विराज दाई र म। त्यो बेलामा थाहा भयो कि उहाँको छोरा पनि रहेछ भनेर मैले फर्स्ट टाइम त्यतिखेर थाहा भएको। अनि ट्रेन गरेर आएको भिडियोहरू फोटोहरू हेरेको थिएँ, एकदमै पोटेन्सियल मान्छे। त्यस पछाडि बलिदानमा उहाँहरू इन हुँदै गर्दाखेरि चाहिँ विराज दाईसँग मेरो फोन कन्भर्सेसन चाहिँ भएको थियो, प्रदीप अनि बलिदानमा त तिमी भनेको सुनिरहेको थिएँ भने होइन टाइम मिलेन, समीर हुँदाखेरि एकदमै राम्रो हुन्छ, डेब्यू आशिषको फिल्मबाट डेब्यू हुँदाखेरि एकदमै राम्रो हुन्छ, गरौँ दाइ भनेर मैले त्यति चाहिँ भने होइन। अनि हाम्रो फोनमा कुरा भएको चाहिँ त्यति मात्र, त्योभन्दा बाहेक अरू केही पनि छैन।
समीरसँगको रिलेसन चाहिँ कस्तो छ तपाईँको?
मैले जहिले पनि के भनिरहेको छु भनेदेखि हामी ह्युमन बिङ्सहरूको सबैभन्दा ठुलो ताकत के हो मैले बुझ्दाखेरि भने हामी हात्तीभन्दा पावरफुल पनि छैनौँ, बाघ जस्तो पावरफुल पनि छैन होइन, माछा जस्तो पौडी खेल्न पनि सक्दैनौँ, चरा जस्तो उड्न पनि सक्दैनौँ, तर पनि हामी संसार रुल गरिरहेको छौँ नि त होइन। हाम्रो एउटै मात्र पावर छ, त्यो भनेको collective belief, common belief, give and take, unity हो नि त होइन। कतिजना हामीले सहकार्य गर्न सक्ने मान्छेहरूसँग मेरो किन सहकार्य हुँदैन भन्दा त्यो कम्युनिकेसन छैन, त्यो कम्युनिकेसन ग्याप छ। तर विराज दाईसँग मेरो कम्युनिकेसन हुन सक्ने पोसिबिलिटी छ र मेरो सोचमा त के छ नि, दाइ समीर आउँदै गर्दा एकदमै राम्रो भएको खण्डमा हामीहरू सहकार्य गर्न सक्छौँ, किनभने म तपाईँसँग कुरा गर्न सक्छु। कतिजनासँग म कुरै गर्न सक्दिनँ, किनभने हामी त्यो कम्युनिकेसनको माध्यम नै छैन नि त। मेरो भनाइ त्यति मात्र थियो, समीर आउँदै गर्दाखेरि हामीले एउटा नयाँ चिजहरू एक्सप्लोर गर्न सक्छौँ। I wish him best.
तपाईँको पनि धारणा बुझौँ न समीरजीप्रतिको।
समीरजीप्रति?
हजुर, समीर भट्ट बाह्र गाउँको हिरो।
समीरजी हजुर, हामी मेरो हस्बेन्ड र म चाहिँ हामी we have become a big fan of Samir. अनि हामी इभेन्चुअली हामी आफै पनि सिनेमाहरू लेख्ने तर्खरमै छौँ र समीरजी चाहिँ one of the most potential actor भनेर हामी चाहिँ लिस्टमै राखिरहेको छौँ होइन। We would love to work with Samir, किनभने समीरसँग मेरो कुरा पनि भइरहेको हुन्छ अनि उसको र मेरो त्यो मेसेजमा गिभ एन्ड टेकहरू भइरहेको हुन्छ। उसलाई सजेसन दिने कुराहरू, यो गर्ने कुराहरू, हाम्रो कम्युनिकेसनहरू भइरहेको हुन्छ। So one of the most potential actor अब इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ, खुसीको कुरा हो।
सो हाम्रो चाहिँ लिस्टमै हुनुहुन्छ if we हामी बुढाबुढीले सँगै डिरेक्ट गर्दैछौँ भने कुनै दिन।
समिरको कुरा गर्दा गर्दै एउटा क्वेसन जोड्न मन लागिहालेको थियो मलाई। ठ्याक्कै लगातार फिल्म बाह्र गाउँ आइसकेपछि एक्टर सर्यो, अनि त्यसमा चाहिँ के थियो भने अलिकति फिल्मका निर्माताहरू डराउनु भएको हो कि, किनकि भर्खर एक्सन फिल्म आयो, प्रदीपको पनि एक्सन नै हो एक्टर फिल्म, त्यही भएर स्मार्ट मुभ गर्नु भएको हो कि भन्ने कुरा आइरहेको थियो। यसमा तपाईँ चाहिँ समीरजीलाई कतिको कम्पिटिटर मान्नुहुन्छ कि हुन्न, के हो कुरा?
यस्तै होइन, एकदम हेल्दी कम्पिटिसन चाहिन्छ। कम्पिटिसन भयो भने बेटर गर्छु भन्ने जोस हुन्छ होइन, अरूले भन्दा बेटर गरौँ भन्ने कम्पिटिसन डेफिनेटली चाहिन्छ। तर तत्काल त्यतिखेर फिल्म कम्प्लिट थिएन, 2 हप्ता बाँकी थियो, फिल्मको डबिङ पनि रिसेन्टली सकिएको थिएन। मैले हतारमा फिल्म रिलिज गरेर एउटा गल्ती गरिसकेको थिएँ, रोज भन्ने फिल्म। रोज भन्ने फिल्ममा हजुरको 90 मिनटको मात्र छ फिल्म सायद, त्यो 1.5 घन्टाको मात्र फिल्म छ। किन त्यो भयो भन्दा रिलिज डेट पहिला त्यो कि सुटिङ सकिएको थिएन, 15-20 सिनलाई एउटै सिनले जस्टिफाई गरेर ल्याएर जोडेर रिलिज गरिएको थियो क्या। त्यही समस्या एक्टरको मेरो अझै 3-4 दिनको काम बाँकी छ सुटिङ होइन, अब हामी गएर फेरि खिच्दैछौँ अनि फेरि एडिट हुन्छ, अब त्यो सबै चिज प्रोसेस बाँकी भएको भएर मात्र सरेको, अरू कुनै पनि चिजले होइन। रिलिज डेट त्यो रिलिज त हाम्रो त पूर्णबहादुर सारङ्गी सिङ्गमसँग थियो नि, बाह्र गाउँसँग त रिलिज पनि थिएन। अब त्योसँग बाह्र गाउँसँग डराएर सरेको भन्ने त टपिकै भएन कि त्यो त है।
Okay, thank you so much.
ल हस्, thank you, thank you.
उसको कामहरू पनि म त्यति धेरै हेर्दिनँ थिएँ, उसको आफ्नै एक किसिमको पपुल्यारिटी एन्ड एभ्रिथिङ, अनि उसको पर्फर्मेन्सहरूमा पनि मेरो एक किसिमको पर्सपेक्टिभ चाहिँ रहिरहन्थ्यो। तर इभेन्चुअली उसले जुन हिसाबले आफूलाई ट्रान्सफर्म गर्दै गयो अनि अभिनयमा त I think ऊ अहिले टपमै पर्छ जस्तो लाग्छ क्या मलाई, जुन हिसाबले आफूलाई कन्भर्ट गर्न सक्छ र पात्र न्याय गर्न सक्छ, त्यो हिसाबले चाहिँ म प्रदीपको फ्यान भएको छु। र अर्को बौद्धिक स्तरबाट पनि तपाईँहरूले भन्दै गर्दाखेरि उसले यति धेरै कुराहरू बुझेको छ, यतिको धेरै कुराहरू रिसर्च गर्छ, जानेको छ। उसँग कुनै पनि प्रश्न ल्याएर अगाडि ठडाइदिनुहोस्, उसले उत्तर एकदम राम्रो उत्तर दिन सक्ने क्षमता भएको व्यक्ति। त्यो त कता कता आफ्नो मिरर इमेज जस्तो पनि लाग्छ मलाई, हो सेम सेम पनि देखिरहेको छ भन्दै हुनुहुन्थ्यो दिनेश दाइले।
है, हो नि, हो नि।
So I really respect this guy. ऊ आँटिलो मान्छे हो होइन, कुनै पनि कुरा गर्नलाई डराउँदैन। फिल्म क्षेत्रमा पनि एक किसिमको विद्रोह ल्याउनको लागि पनि जहिले सशक्त आवाजको रूपमा अगाडि आइरहेको नै हुन्छ, हामीले अब्जर्भ गरेर हुन्छ। सो कता कता आफ्नो मिरर इमेज जस्तो पनि लाग्छ।
गालामा लाली तपाईँले लाउनु भएको छ, तर उहाँको गाला रातो होइन, होइन?
यति ज्यादा खुसी भन्नेवाला डायलग छ नि एउटा मिम होइन।
उसको काम हेर्न र उसँग भविष्यमा कुनै बेला सहकार्य गर्नको लागि चाहिँ I'm always always
यस्तो होइन, सबै मिडियाले चाहिँ रेस्पेक्ट गर्ने हिरोइनले तपाईँको यसरी खुलेर तारिफ गर्दाखेरि होइन भित्रभित्रै हाँस्दै हुन्थ्यो क्या तपाईँ?
एकदम एकदम म एकदम खुसी भइरहेको थिएँ।
भन्नुहोस् त, अब व्यक्त गर्नुहोस् न यो कुरा।
त्यो चाहिँ एउटा कोवर्करले मात्र नभएर एकदमै हितैषी, एकदमै एज अ वेल विसर जसरी उहाँले प्रेजेन्ट गर्नुभयो। अनि म चाहिँ सोचिरहेको थिएँ होइन, उहाँले त मलाई धेरै पछि नोटिस गर्नुभयो होला, मैले उहाँलाई नोटिस गरेको त हामीले धेरै पहिला म नेपाल टिभीमा काम गर्ने बेलामा न्युज 24 E24मा you work as a VJ होइन त्यो बेलामा। अनि त्यो बेलादेखि किनभने म त टिभी पछाडि काम गरेर आएको हो नि त होइन, धेरैलाई थाहा छैन होला म टिभी क्यामेरा पछाडि काम गर्दाखेरि रेना समिसहरू जज हुने बेलामा, उहाँहरू भिजे हुने बेलामा चाहिँ यस्तो हुन पाए हुन्थ्यो भनेर म सोचेर बस्ने मान्छे होइन। अहिले उहाँहरूले यसरी एप्रिसिएटिभ वर्डहरू, काइन्ड वर्ड्सहरू मेरो लागि युज गर्नु हुँदाखेरि एकदम खुसी लाग्छ, एकदम I'm always thankful होइन यो चिजहरूमा। अनि I really appreciate her work पनि होइन। अघि भने जस्तो एकदमै सिज बोल्ड अनि अपफ्रन्ट भएर कोही रिसाला खुसालासँग छैन। अहिले मात्र होइन, पहिल्यैदेखि टिभीमा हुँदाखेरिदेखि पनि हाम्रो म्युचुअल फ्रेन्डहरू छ, सबैजनाले सी is really bold होइन, अनि ट्यालेन्टेड। अब सायद बुटवल होइन त घर हो नि, बुटवलदेखि आएको बेलादेखिकै we really notice क्या, अनि इन्थुजियाजम थियो क्या एउटा फिल्मको लागि भनेर होइन, त्यो चिजहरू मैले देखेको छु होइन। उहाँले मलाई चिन्नुहुन्न थियो, तर मैले देखेको कि सुरक्षा फिल्मको लागि कति धेरै एउटा त्यो इन्थुजियास्टिक मान्छे थियो भन्ने कुरा होइन, त्यो अहिले देखिरहेको छ कि।
इन्साइक्लोपेडिया नै हुँदो रहेछ उहाँको लागि चाहिँ, सबै बुटवल घर पनि याद।
जस्तो कि हामी कनेक्ट पनि भएको हो होइन छोटो समयमा। जब दुवैजना व्यक्तिको एउटा भनौँ न, अब ऊ पनि बोल्ड खालको छ, म पनि बोल्ड खालको छु, अब मौखिक हिसाबले, अब बोल्ने हिसाबले, अनि झ्याप्प भेट्दाखेरि चाँडै कनेक्ट भएको मान्छे चाहिँ हो कि। जस्तै विचारहरू सेयर कन्भर्सेसन गर्न बस्यो, कन्भर्सेसन गर्नलाई के पनि हुँदैन कि प्रायः। अब धेरैजना अब हाम्रो कलिगहरू जति पनि हुनुहुन्छ होइन, अब सबैसँग एक एकवटा टपिकहरू हुन्छ, तर मलाई चाहिँ अलिकति बौद्धिक लेभलको डिस्कसनहरू गर्न, कसरी काम गर्न सकिन्छ भनेर डिस्कसन गर्न मनपर्छ नि त। अनि त्यो वाला कम्पनीमा चाहिँ पर्फेक्ट प्रदीप फिट, हामीसँग गिभ एन्ड टेक चाहिँ एकदम राम्रो हुन्थ्यो यो त्यो
हामी त फर्स्ट टाइम यो प्रकाशको इन्टरभ्यूकै बेलामा भेटेको त होइन,
तपाईँहरू नि होइन,
हो, त्यो बेला प्रकाशको इन्टरभ्यूमा
एकैचोटि हामी त फर्मल प्रोग्राममा भेटेको।
तपाईँहरू अन्य बेला चाहिँ कतिको यसो फोन कुराकानी, च्याट, मेसेन्जर होइन, वाट्सएप
छ र छैन
त्यो चाहिँ छैन
त्यो चाहिँ छ कि छैन?
छैन है, छैन।
छैन।
कामको सिलसिलामा भेट भइरहेको हुन्छ। पिताम्बर पछि चाहिँ अलिक बाक्लो भेट भयो, पिताम्बरमा हामी एउटै प्रोजेक्टमा जोडिसके पछाडि चाहिँ धेरै भेट भयो, त्योभन्दा अगाडितिर चाहिँ रेयरली भेट।
लाइभ पर्फर्मेन्स हेर्दा चाहिँ कस्तो हुँदो रहेछ तपाईँहरू एकअर्काले लाइभ पर्फर्मेन्स देख्नुभयो नि त सुटिङमा होइन, टेक खाइरहेको, रिटेक भइरहेको।
मैले त उहाँको हेरेँ त्यो रोमान्टिक सङ सुट हुन्छ साइकलमा उता जाँदाखेरि।
कुन हेऱ्यौ तिमीले? ए, मैले तिम्रो पनि हेरेको छु।
मेमोरी सुनौँ न बिदाउनु थोरै।
हो, सौगात दाईसँगको सिन थियो होइन, दुईजना पुरा साइकलमा, उहाँ साइकलमा जाने, सौगात दाईले जिस्काइरहने।
ए नभन,
ए ल
तिमीले पोल खोलिदियौ सबै।
यस एउटा सिक्वेन्स छ उहाँको र सौगात दाईको, त्यो बेला म ठ्याक्क पुगेको थिएँ, म हेरिरहेको थिएँ, अनि उहाँ मस्त मस्किएर बसिरहनु भएको थियो।
कतिको टेक खानुभयो उहाँले तपाईँको?
थिएन, थिएन, टेक थिएन, थिएन।
खाइन्छ अलिअलि त्यसो धेरै।
हजुर, उहाँले चाहिँ के गर्नुभयो?
प्रदीपको चाहिँ मैले अब उसको त्यो होइन डान्स सिक्वेन्स उसको मैले भिडियो हेरेको थिएँ, फुटेज हेरेको थिएँ। प्रदीप चाहिँ स्क्रिनमा आउने बित्तिकै सबैको आँखा ढ्याङ्ग जाने खालको फेस छ नि त उसको, अनि त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्छ।
ए
अनि एकदम एकदम इम्प्रम्प्ट एक्टर छ कि ऊ पनि इन्स्टिङमा काम गर्छ अनि एनर्जी एकदम हाई छ। अनि मलाई एकदम रिलेट लाग्छ कता कता, सायद केमिस्ट्री जम्छ जस्तो लागेको छ कि, I don't know है, तर
प्रड्युसरहरूलाई रिक्वेस्ट गर्नु पर्यो, डाइरेक्टरहरूलाई।
अडिसन दिन रेडी छौँ है।
गिभ एन्ड टेक चाहिँ let's hope.
अडिसन Audition फेरि अगाडि फर्केर दिनु होला, पछाडिबाट को सुरक्षा को प्रदीप भनेर।
ए होइन, यो म कपाल किन पाल्छु थाहा छ? मोस्ट अफ the time मेरो कपाल लामो देख्नु भएको छैन। अघि सरले भन्दै गर्दाखेरि मैले रियलाइज गरेको थिएँ, मलाई 11 12सम्म कहिले पनि कपाल पाल्न दिएन क्या स्कुलले, कलेजले, जहिले पनि।
कुनमा पढेको तिमी?
म प्रसादी पढेको होइन, अनि त्यो जिन्दगी कपाल पाल्नु मेरो जिन्दगी सपना के थियो, कलेजबाट निक्लेपछि म कपाल पाल्छु।
प्रसादी थाहा थियो मलाई।
म त्यही भएर जहिले पनि लामो हुन्छ। एउटा फेजसम्म चाहिँ मेरो कपाल लामो हुन्छ। अनि पछि के भयो थाहा छ, फिल्म गर्दै गर्दाखेरि लुक्स चेन्ज गर्नु त लामो कपाल भयो भने सजिलो हुने भयो नि त। अनि काम नपरेसम्म म काट्दिनँ, किनभने मेन्टेन गर्न सक्नु, छोटो कपाललाई लामो बनाउनु त मिलेन नि त। अनि म लामै राखिरहन्छु क्या प्रोजेक्टको लागि भनेर। यो पनि लगानी हो, योगदान हो।
तिम्रो केसको ठ्याक्क मेरो चाहिँ उल्टा के छैन, हामी त अब कपाल पाल्नुपर्छ नि त, काट्न नपाउने होइन, अनि मलाई चाहिँ कहाँ कतिखेर काट्न पायो हुन्थ्यो।
काट्नु मन लाग्थ्यो
अनि म चाहिँ
ए
अब अलिकति थोरै तपाईँहरूको व्यस्तताको कुरा गरौँ न। प्रदीपजीको त फिल्मै फिल्म छ, कुन फिल्म गर्दै हुनुहुन्छ, कुन फिल्म छोड्दै हुनुहुन्छ होइन?
छोडेको छैन के होइन। अहिले किन मैले हो र भन्ने थाहा छ, अबको 6 महिना मेरो कुनै पनि फिल्म छैन। अब म 6 महिना फुल्ली ऐरीमा टाइम दिन लागिरहेको छु। हामीहरू मोस्ट प्रोबब्ली फागुन चैतमा सुटिङ गर्दैछौँ। माघमा एक्टर रिलिज हुन लाग्यो नत्र माघमा चाहिँ जाँदै थियो होइन। अब 6 महिनादेखि मेरो विचारमा 8 महिना त्यसको सेड्युल 90 डेज सुटिङ छ, 3 महिना प्रीको काम छ। अब गड नोज कति टाइम लाग्छ, तर मिनिमम 6 महिना चाहिँ म ऐरीमा छु। त्यही भएर मैले हो र भने धेरै फिल्म छैन।
हजुर,
आफ्टरवर्ड्स चाहिँ सुदर्शन दाईको फिल्म हुन्छ, त्यो पछि
ए
नाम फाइनल भइसक्यो?
नाम फाइनल भएको छ।
तपाईँको चाहिँ के छ अब?
मेरो पनि छ फिल्महरू, म हल्का चर्चा गर्दिनँ अथवा मिडियाले त्यति चासो दिनुहुन्न होइन, तर अलमोस्ट 4-5 फिल्मसहरू रिलिज हुनको लागि चाहिँ रेडी नै छ।